कसैको व्यवस्था विरोधीहरूको आन्दोलनलाई देखाएर हामीलाई तर्साउने धम्काउने गतिविधिहरू अगाडि बढे भने
सरकारले हाम्रो कुरा सुनेर हाम्रा माग र मुद्दालाई सम्बोधन गरोस्, वार्तामा बोलाओस्, कर्मचारीका आवाजलाई सरकारले सुनोस्।
62-63 को जनआन्दोलन र त्यसको आधारभूमिको रूपमा रहेको महान जनयुद्धका उपलब्धिहरूको माथि काहीँ न काहीँ हाम्रो पनि रगत र पसिना बगेको छ।
हामी संसदभित्र मात्र होइन, त्यस्ता अवरोधकहरूलाई पहिचान गरेर तिनका घर घरसम्म गएर हामीले आन्दोलन मात्रै होइन, तपाईलाई के सम्मको चेतावनी दिनुपर्छ र परिणाम देखाउनुपर्छ, हामी त्यसको लागि तयार छौँ।
मुख डायरीले छोपेर हिँड्ने मुख्य सचिव र सचिवज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईहरू सबै एकै ठाउँमा बस्नुहोस्। भुइँ मान्छे, साना कर्मचारी, अधिकृतसम्मका कर्मचारीहरूको तपाईँ एक ठाउँ बस्नु भने एकै दिन समस्या हल हुनेछ।
यस पत्रकार सम्मेलन कार्यक्रममा उपस्थित संयुक्त ट्रेड युनियन सञ्जालका अध्यक्षज्यूहरू, संयुक्त ट्रेड युनियन सञ्जालमा आबद्ध राष्ट्रिय स्तरका ट्रेड युनियनका पदाधिकारी साथीहरू र पत्रकार मित्रहरू, यस पत्रकार सम्मेलनमा उपस्थित सबै ट्रेड युनियनमा आबद्ध रहनुभएका विभिन्न तहका पदाधिकारी तथा अन्य साथीहरू, नेपाल राष्ट्रिय निजामती कर्मचारी सङ्गठन केन्द्रीय कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हामी विगत 9 वर्षदेखि सङ्घीयताको प्रशासनिक कार्यान्वयनको माग गर्दै सङ्घर्षरत रहेका छौँ र आज यस पत्रकार सम्मेलन मार्फत ऐतिहासिक घोषणा गर्न गइरहेका छौँ। आदरणीय पत्रकार मित्रहरू, हामीले नेपाल सरकार समक्ष कर्मचारी समायोजन ऐन 2075 अनुसार समायोजन भएका कर्मचारीहरूले भोग्नु परेका प्रशासनिक समस्याहरू, कानुनी समस्याहरू र सेवा प्रवाहमा देखिएका ढिलासुस्ती, प्रभावकारिता कायम नहुने विभिन्न पक्षहरू, सुशासनको अभाव र सामाजिक न्याय कायम गर्न नसकिने परिस्थितिले गर्दा अहिले व्यवस्था विरोधीहरूले सङ्घीयतालाई प्रहारको निशाना बनाएको अवस्थालाई दृष्टिगत गर्दै नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छौँ। हामीले भने जस्तै सङ्घीय निजामती सेवा ऐन जारी गरेर कर्मचारी समायोजन ऐन, कर्मचारी समायोजन ऐन मार्फत 2 वर्षको लागि कर्मचारी खटान पटन गरेर प्रदेशका ऐन, स्थानीय निजामती सेवा ऐन जारी गरेर कर्मचारी समायोजन गरेको भए यो परिस्थिति आउने थिएन। हामी नेपाल सरकारलाई फेरि पनि कान खोलेर सुन्नको लागि र तपाईँ मिडियाहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आजको विडम्बनापूर्ण परिस्थिति फेरि पनि जसको लागि कानुन बन्दैछ, जसलाई खेतमा जोत्नको लागि लगिने हो, त्यसको आँखामा पट्टी बाँधेर खेतमा हामीलाई लगिँदैछ। जुन कानुन हाम्रो लागि आउँदैछ हामीलाई त्यो कानुन थाहा छैन, कस्तो बनिरहेको छ, के बनिरहेको छ। एक दिन एउटा व्यवस्था भयो भनेर आउँछ, अर्को दिन फेरि हाम्रा अभिभावक मुख्य सचिवज्यू लगायतको नेतृत्वमा आँखामा पट्टी बाँधेर मुखमा टालो बाँधेर फेरि घर दैलो गरेको हामी देखिराखेका छौँ। किन त भन्दा उहाँहरूको अधिकार कटौती हुने बित्तिकै उहाँहरूलाई त अप्ठ्यारो पर्दो रहेछ, त्यो दम लागे जस्तो हुने रहेछ। त्यसकारण श्रीमान मुख्य सचिवज्यू लगायत सम्पूर्ण उच्च पदस्थ अधिकृतज्यूहरूलाई हामी के भन्न चाहन्छौँ भने भनी पनि राखेका छौँ, तपाईँहरूका माग मुद्दा बोक्ने पनि यिनै ट्रेड युनियन हुन्। हिजो निर्वाचनको माध्यमबाट आधिकारिक ट्रेड युनियन गठन गर्नुपर्ने परिस्थिति र अहिले आधिकारिक ट्रेड युनियनको मान्यता कायम नरहेको अवस्थामा संयुक्त ट्रेड युनियन सञ्जालले त्यो आधिकारिक ट्रेड युनियनको वैधता कायम गरेर कानुनी मान्यता प्राप्त गरेर हामी विधिवत रूपमा सङ्घीय मामिला मन्त्रालय मार्फत हाम्रो सङ्घर्षको उद्घोष गरेका छौँ। मलाई लाग्छ सम्पूर्ण सङ्घ प्रदेश स्थानीय तहमा सेवारत रहनुभएका साथीहरू अब हामी धैर्यतामा बसेर सङ्घीय निजामती सेवा ऐन जारी हुनबाट रोक्ने प्रवृत्ति र कर्मचारी मैत्री र जनमैत्री हुने सङ्घीय निजामती सेवा ऐनलाई त्यसका विरुद्धमा लाग्ने प्रवृत्ति, दुईटै प्रवृत्तिका विरुद्ध जेहा छेडेर तपाईहरुको बीचमा आएका छौँ। म यो पत्रकार सम्मेलन मार्फत तिनै तहमा कार्यरत सम्पूर्ण राष्ट्रसेवक साथीहरूलाई आह्वान गर्न चाहन्छु। संयुक्त ट्रेड युनियन सञ्जालको तर्फबाट म तिनै तहमा सेवारत रहनुभएका अस्थायी करार ज्यालदारी कर्मचारी साथीहरूलाई आह्वान गर्न चाहन्छु कि अब हाम्रा माग मुद्दालाई, जुन हाम्रा सेवाका शर्तहरूलाई एउटा दासत्वको बन्धनमा बान्ने प्रयास गरिएको छ, हामीलाई अर्कै देशका नागरिक जस्तो ट्रेड युनियनले त यस्तो कुरा बोल्यो, ट्रेड युनियनले त विरोध गर्यो, ट्रेड युनियनले यस्तो भन्यो भन्ने विडम्बनापूर्ण आवाजहरू जो आइरहेका छन्, हामी चुनौतीका साथ भन्न चाहन्छौँ, हामी यो देशका सचेत नेपाली नागरिक हौँ र अहिलेको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थालाई स्थापित गर्नको लागि त्यसको भ्रूणको रूपमा उत्पन्न भएको 62-63 को जनआन्दोलन र त्यसको आधारभूमिको रूपमा रहेको महान जनयुद्धका उपलब्धिहरूको माथि काहीँ न काहीँ हाम्रो पनि रगत र पसिना बगेको छ। त्यसको फलस्वरूप पनि हामी व्यवस्था विरोधी तत्त्वहरूको हरकतलाई मलजल पुग्ने काममा किमार्थ अगाडि बढ्न दिने छैनौँ। हामी यो व्यवस्थालाई टिकाउनको लागि अनवरत रूपमा सङ्घर्ष रहनेछौँ र हाम्रा मागहरूलाई कसैको व्यवस्था विरोधीहरूको आन्दोलनलाई देखाएर हामीलाई तर्साउने धम्काउने गतिविधिहरू अगाडि बढ्यो भने त्यसका विरुद्ध पनि हामी अगाडि बढ्ने सङ्घोष गर्दै हाम्रा माग मुद्दालाई आम जनता र कर्मचारीको बिचमा पुर्याउने र आम जनतालाई पनि आह्वान गर्न चाहन्छौँ। तपाईले निर्वाचित गरेर पठाएका जनप्रतिनिधिहरूले हामीलाई ऐनविहीन बनाउनु भएको छ। तपाईले पठाउनु भएका तपाईँका प्रतिनिधिहरूलाई खबरदारी गर्नको लागि पनि म आम नेपाली जनसमुदायप्रति हार्दिक आह्वान गर्दै र पत्रकार मित्रहरूलाई यस हाम्रो आजको कार्यक्रमलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा सम्प्रेषण गर्नको लागि जुन तपाईहरूले दुःख गर्नुभएको छ त्यसको लागि तपाईहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आज ट्रेड युनियन सञ्जालले हिजो यो ट्रेड युनियन अधिकार स्थापितको निमित्त, स्थापनाका निमित्त सरकारसँग धेरै विभिन्न किसिमका आन्दोलन पश्चात प्राप्त अधिकार, ट्रेड युनियन अधिकारको विषयदेखि लिएर धेरै विषयमा हामीले हिजो लडेर कसैले किस्तीमा राखेर ट्रेड युनियन अधिकार दिएको होइन। यस विषयमा पनि हामीले धेरै आन्दोलन पश्चात नेपाल सरकारले ट्रेड युनियन अधिकार स्थापना भएको हो र ट्रेड युनियन अधिकार सङ्घ प्रदेश स्थानीय तिनै तहमा जोडिनुपर्छ भन्ने विषयलाई म सम्पूर्ण साथीहरूमा, विशेष त पत्रकार महोदय, सम्पूर्ण राष्ट्र सेवक साथीहरूमा ट्रेड युनियन अधिकारको विषयमा सबै हामी एकै ठाउँमा छौँ, एउटै कित्तामा छौँ भन्ने कुरा म आश्वस्त पार्न चाहन्छु। आज सङ्घीय राज्य प्रणालीमा देश गएको छ। सङ्घीय राज्य प्रणालीमा देश जाँदा जाँदै सङ्घीयता कार्यान्वयनको सन्दर्भमा लोकतान्त्रिक गणतन्त्र यो देशमा सङ्घीयता आएको 10 वर्ष भयो। हामीले सङ्घीयता कार्यान्वयन गर्न निर्देशिकाको अभाव छ, सबै कुराको अभाव छ। सङ्घीय निजामती ऐन आएको छैन। सङ्घीय निजामती ऐन आउनुपर्छ। सबै कर्मचारीको माग र मुद्दालाई सम्बोधन गरेर आउनुपर्छ भन्ने उद्देश्यका साथ सबै हामी ट्रेड युनियनहरू आज एउटै कित्तामा उभिएर एउटै आवाजमा एउटै स्वरमा सरकार हामीलाई एउटा निजामती ऐन देऊ, त्यो ऐन चाहिँ कर्मचारी मैत्री होस् भनेर आज आन्दोलनको शङ्खघोषका साथ हामी रिपोर्टर्स क्लबमा उभिएका छौँ। यहाँ उभिएर बोल्दा बोल्दै राज्य व्यवस्था समितिबाट जेठ 2 गते पास भएर गएको सङ्घीय निजामती ऐनसँग राज्य व्यवस्था समितिमा जुन विधेयक थियो त्यहाँ 27 जना हुनुहुन्थ्यो। त्यहाँ रामहरि खतेौडा सभापति हुनुहुन्थ्यो, विभिन्न मन्त्रीज्यूहरू हुनुहुन्थ्यो, विभिन्न सांसदहरूले त्यहाँ उठेका कुरालाई हामी कर्मचारीका माग र मुद्दालाई सम्बोधन नगरेको विषय, हाम्रा कुरालाई नसुनेको विषय र हाम्रा कुराहरू सङ्घीय निजामती ऐन संसदमा टेबल हुँदाका बखत नआएका विषयका साथ हामीले 16वटा बुँदा ट्रेड युनियन सञ्जालबाट छलफल र बहस गरेर आन्दोलनको मैदानमा उत्रिएका छौँ। हामी सम्पूर्ण ट्रेड युनियन कर्मी साथीहरू आज किन आन्दोलन विश्वको जुनसुकै देशमा पनि होस्, परिवर्तनका साथ हामीले भन्नै पर्छ, जुन देशमा परिवर्तन हुन्छ त्यो देशमा आमूल परिवर्तन सँगसँगै कर्मचारीहरूले पाउने सेवा सुविधाका विषय जुनसुकै देशमा होस्, निजामती ऐन बन्दा कर्मचारीले पाउने सेवा सुविधाका विषयमा यो देशका 275 जना माननीयहरू हेरेको हेरै हामी रोको रोइ यो अवस्था छ। हामीले भन्नै पर्छ आजको दिनमा राज्य व्यवस्था समितिले हाम्रा कुरा नबुझिसकेपछि हामीले आफ्ना आफ्ना ठाउँमा सबै राजनीतिक दलका नेताहरूलाई ट्रेड युनियनको तर्फबाट अनुरोध गर्यौं, त्यहाँ पनि सुनवाई नभएको अवस्था छ। हाम्रा कुराहरू राज्य व्यवस्था समितिले नसमेटेपछि हामी सबै ठाउँमा गएको छलफल र बहस गरेको अवस्था छ। सबै ठाउँमा हामी पूर्व प्रधानमन्त्री आदरणीय नेता शेरबहादुर देउबा, हालका प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड अनि सबै पार्टीका नेतासँग हामीले भन्यौँ, हामी कर्मचारी यो देशका दास होइनौँ, हामीलाई पनि मुक्ति दिनुहोस्। 15 वर्ष 10 वर्षदेखि माथि एउटा 5 वर्ष पुगेको कर्मचारीलाई एक तह दिनुहोस्, 10 वर्ष नआएकालाई एक श्रेणी दिनुहोस्। हामीले भन्यौँ श्रेणीविहीन कर्मचारीको हकमा अझ राज्य निर्दयी भएर 20 वर्ष राखेको थियो। हामीले 20 वर्ष होइन, अब श्रेणीविहीन कर्मचारीले आफ्नो ज्येष्ठताको आधारमा 3 वर्षमा परीक्षा दिन पाउनुपर्छ भन्ने विषयलाई पनि हामीले उठान गरेका छौँ। अधिकृतलाई 7 वर्ष राखेको थियो आन्तरिक व्यवस्था, त्यसलाई 5 वर्ष हुनुपर्छ भनेर हामीले बोलेका छौँ। हामीले अतिरिक्त सचिवमा क्याप लाउनुपर्छ भन्ने विषयलाई जोडेका छौँ। र अहिले मैले भन्नै पर्छ, मैले सिंहदरबारमा कार्यक्रमको बखत भनेको थिएँ, मुख डायरीले छोपेर हिँड्ने मुख्य सचिव र सचिवज्यूहरूलाई म के अनुरोध गर्न चाहन्छु भने तपाईहरू सबै एकै ठाउँमा बस्नुहोस्। भुइँ मान्छे साना कर्मचारी अधिकृतसम्मका कर्मचारीहरूको तपाईँ एक ठाउँ बस्नु भने एकै दिन समस्या हल हुनेछ। तपाईहरू हाम्रो विषयमा चिन्ता नलिने, तपाईहरूको विषयमा चिन्ता लिने, तपाईहरूलाई राजनीतिक नियुक्ति चाहियो। हामीले केही मागेका छैनौँ। एउटै पदमा 10 वर्ष, 12 वर्ष, 15 वर्ष सधैँभरि बस्ने कुराको अन्त्य हुनुपर्छ भनेका छौँ। यो अहिले तथापि अहिलेसम्मका विषयलाई जोड्नु पर्दा कुनै किसिमका हामीले राज्य व्यवस्था समितिमा आज कार्यसूचीमा छ, सायद टेबल हुन सक्छ, आज रोकियो भन्ने हामीले बुझेका छौँ, कार्यसूचीमा राखिएका छ। अझै पनि अनुरोध गर्न चाहन्छु, राज्य व्यवस्था समितिका सभापति अनि सामान्य प्रशासन मन्त्री, नेपाली काङ्ग्रेसका सभापति अनि नेकपा माओवादीका सभापति अनि नेपाल सरकारका प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्षज्यू, विनम्रपूर्वक कर्मचारीलाई सडकमा नल्याइयोस्, कर्मचारीलाई सिंहदरबारभित्र नल्याइयोस्, कर्मचारीका आवाजलाई नेपाल सरकारले सुनोस्, सम्बोधन गरोस् भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले सबै ट्रेड युनियनले सिंहदरबारको चौघेराभित्र आन्दोलन गरेका छौँ। हामीले भोलि पर्सि निकोर्सी 3 दिनको कार्यक्रम सार्वजनिक गरेका छौँ। कार्यक्रम हामीले भोलि पर्सि निकोर्सी 3 दिनको कार्यक्रम काल हामीले सिंहदरबारमा धरना दिने भनेका छौँ। त्यसपछिको कार्यक्रम शुक्रबार बैठक गरेर निर्णय गर्ने भनेका छौँ। हामीले त्यसपछिको कार्यक्रम कालो पट्टी बान्ने, कलम बन्द गर्ने कुराहरू पनि हामीले ल्याउने छौँ भन्ने म सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँ धेरै साथीहरूले, अग्रजहरूले, धेरै अध्यक्षज्यूहरूले धेरै कुरा राख्नु भएको छ। उहाँले राखेका कुराहरू धेरै राम्रा छन्। अब आन्दोलनलाई कसरी व्यवस्थित गर्ने, हाम्रो माग र मुद्दालाई नेपाल सरकारले सुन्ने कि नसुन्ने, जस्तो सुकै आन्दोलन गर्न पनि नेपाल निजामती कर्मचारी युनियन पछि हट्ने छैन। र आन्दोलनको मोडालिटी कसरी जाने भन्ने पूर्ण रूपमा हामीले हिजो 3टा समिति बनाएको छौँ, एउटा निर्देशक समिति, एउटा आन्दोलन परिचालन समिति र एउटा सचिवालय महासचिव स्तरको उपाध्यक्ष या वरिष्ठ उपाध्यक्ष र अर्को अध्यक्ष स्तरको बनाएका छौँ। जति बेला पनि आन्दोलनका मोडालिटीलाई तुरन्त निर्णय गरेर जानेछौँ। हामी कोही पनि आन्दोलनबाट भाग्ने छैनौँ, सधैँ कर्मचारीको पक्षमा उभिनेछौँ, कर्मचारीका सेवा शर्त सुविधा माग सबै विषयमा बोल्नेछौँ। करारको कुरा मैले थोरै कुरा गरेँ, करारका साथीहरू हुनुहुन्छ। एउटा यौवनको अवस्था 18 वर्षदेखि जागिर खाएर 40 वर्षसम्म बस्नु भएको छ। उहाँहरूको विषयमा नेपाल सरकारले अहिले पनि महँगी भत्ता होस् जेसुकै होस्, अहिले मैले करार सेवामा रहेका साथीहरूलाई सरकारले गोल्डन ह्यान्डसेकको व्यवस्था गरोस्, परीक्षा प्रणालीबाट योग्यहरूलाई त्यहाँ राखेर अरू गोल्डन ह्यान्डसेक दिएर एउटा कुनै व्यापार व्यवसाय गरेर खाने व्यवस्था गरोस्। म करारको कुरालाई पनि राज्यले संवेदनशील रूपमा बुझोस् भन्दै पुनः आन्दोलनको मैदानबाट, आन्दोलनको मोर्चाबाट कहिले पनि कर्मचारी युनियन पछि नहट्ने र तपाईहरूका माग र मुद्दाहरू सम्बोधन नभएसम्म लड्ने प्रतिबद्धताका साथ सम्पूर्ण उपस्थित साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै, मञ्चमा हुने सम्पूर्ण साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै यो रिपोर्टर्स क्लबमा आज भएको कार्यक्रमको विषयमा हामीले भन्नै पर्छ, सरकारले हाम्रो कुरा सुनेन। आज यो लोकप्रिय टेलिभिजनहरूसँग जोडिएको रिपोर्टर्स क्लब मार्फत सरकारले हाम्रो कुरा सुनेर हाम्रा माग र मुद्दालाई सम्बोधन गरोस्, वार्तामा बोलाओस्, कर्मचारीका आवाजलाई सरकारले सुनोस्, सम्बोधन गरोस् भन्ने आग्रहका साथ म आफ्नो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।
ट्रेड युनियन सञ्जालको तर्फबाट महासचिवज्यूले विषयहरू प्रस्तुत गरिसक्नु भएको छ। यो धेरै दिनदेखि हामी आन्दोलनमा निरन्तर रूपमा कुनै न कुनै माध्यमबाट लागि पनि रहेका छौँ। यहाँहरूलाई लाग्दो दुईटा कुरा, संसदमा ऐन प्रस्तुत भइसक्यो, अब हामी आन्दोलनलाई सशक्त बनाउने भनेर अगाडि बढिरहेको छौँ, के यो सम्भव छ? यहाँहरूलाई मैले 2064 सालको निजामती ऐनको दोस्रो संशोधनमा म लिएर जान चाहन्छु। त्यहाँ धेरैवटा बुँदाहरू हतार हतारमा ऐन पारित गर्दाखेरि छुटेको विषय मैले यहाँहरूलाई स्मरण गराउन चाहन्छु। त्यो सँगसँगै महत्त्वपूर्ण अर्को विधा थियो, समावेशीको बुँदा नै छुटाइएको थियो। छुटेर हाउसबाट पारित भइसकेपछि सभामुखको कार्यकक्षमा पार्टीका दुईटा लिडर र सभामुख बसेर पुनः त्यसलाई टाइप गरेर लिएर आएर समावेश गरिएको थियो। हामीले अपेक्षा के गरेको छौँ भने आजसम्म संसदमा दर्ता भएर संसदको कार्यसूचीमा रहेको यो ऐन ठ्याक्कै हामीले भने जस्तो छ कि फरक छ कि कस्तो छ भनेर हामीले आधिकारिक रूपमा बुझ्न पाएको छैनौँ। स्रोत तपाईँहरू नै हो, तपाईँहरूकै मार्फतबाट सार्वजनिक भएको यो ऐन यस्तो छ अरे भन्ने समाचार र सूचनाका आधारमा हामीले धारणा बनाएको छौँ। हामीलाई गम्भीर आशंका छ, अहिलेसम्म सिंहदरबारभित्र टायर नबलेको कारणले, मन्त्रीहरूका कोठामा ताला नलागेको कारणले अनि राष्ट्रसेवक कर्मचारीहरूले सिंहदरबार र तपाईँको संसद नघेरिदिएको कारणले कतै हामीलाई त्यसको कमजोरीको रूपमा बुझेर हाम्रा विरुद्धमा वा हामीलाई छक्काएर पो ऐन जारी हुन्छ कि भन्ने गम्भीर आशंका छ हामीलाई। र अर्को पनि आशंका छ, लोकसेवा आयोगको पदाधिकारीको नामबाट, नेपाल सरकारका मुख्य सचिव र उच्च पदस्थ पदाधिकारीहरूको नामबाट हामीले कन्भिन्स गराएर प्रस्ताव गरेको वा सहमति गराएका विषयमा औँलो ठड्याउने काम भएको छ र लेखिएका बुँदाहरूलाई मेटाउने कामसम्म भएको छ। हामीसँग सूचना छ, हामी मुख्य सचिवदेखि लिएर सबैभन्दा तल कार्यालय सहयोगीसम्मको यसरी र अस्थायी ज्यालादारी करारसम्मलाई समेटेर लिएर जानुपर्छ भनेर खाका प्रस्तुत गरेका छौँ। तर उच्च पदस्थ पदाधिकारीहरू मध्ये केही एउटा झुन्डले हाम्रा विरुद्धमा गम्भीर रूपमा नेताका घर घरमा धाएर षड्यन्त्र गरेको सूचना पनि हामीलाई थाहा छ। तपाईहरूलाई म स्मरण दिलाउन चाहन्छु, 2064 सालको दोस्रो संशोधन हुँदै गर्दाखेरि 24 घ 1 को बढुवाको माध्यमबाट धेरै साथीहरूको वृत्ति विकास रोकिएको विषयलाई खुल्ला गर्ने सन्दर्भमा तात्कालीन लोकसेवा आयोगको अध्यक्षले अवरोध गर्दाखेरि त्यही समितिको बाहिर हामीले घेराउ गरेर अब आइन्दादेखि तपाईँ यो समितिमा फर्केर आउनुभयो भने ठिक हुँदैन भनेर धम्की दिएका विषयहरू आज त्यो धम्की नदिएको कारणले हामीलाई कमजोरीको रूपमा बुझिन्छ भने र मुख्य सचिवको कार्यालय घेराउ गरेर अब तिमी विज्ञताको नाममा तिमी फेरि त्यहाँ गएर चाहिँ भाँड्ने काम गर्यौ भनेर औँला नठडाएको कारणले त्यसलाई कमजोरीको रूपमा बुझिन्छ भने हामीलाई कुनै आपत्ति छैन, हामी त्यो गर्न पनि तयार छौँ। त्यही तयारीको उद्घोष गर्नका लागि आज हामी यहाँ उपस्थित भएका छौँ। हो, हामीले फेरि पनि भनेका छौँ, आज तपाईहरुलाई हामीले भन्न चाहन्छौँ, हिजो बेलुका बसेको हाम्रो सञ्जालको बैठकले अब यो तरिकाले आन्दोलन अगाडि लिएर जान कुनै अर्थ रहँदैन, अब छातीमै प्रहार गर्नुपर्छ, मुटुभित्रै प्रहार गर्नुपर्छ भनेर हामीले आज हाउस बस्दै गर्दाखेरि संसदैभित्र आन्दोलन गर्ने गरी तय गरेको विषय पनि म राख्न चाहन्छु तपाईहरुलाई। तर अहिले देशमा विषम परिस्थिति सिर्जना भएको छ। हामीले हाम्रा अग्रजहरूले हामी सहित लडेर लिएर आएको सङ्घीय गणतान्त्रिक व्यवस्थालाई नै असर पर्ने गरी एक खालको बाहिर गतिविधि हुँदै गर्दाखेरि हामी राष्ट्रसेवक मात्रै पनि होइन, यो देशको सच्चा नागरिक भएको नाताले पनि हामीले यो गम्भीरतालाई मध्यनजर गरेर सरकारभन्दा पनि संसदभन्दा पनि माथि उठेर हामीले हिजो तय गरेको कार्यक्रमलाई फेरि आज बिहान बसेर 6वटा ट्रेड युनियनका अध्यक्षहरू बसेर हामीले त्यसलाई संशोधन गर्यौँ। यो आज संशोधन गरेर सिंहदरबारभित्र हामीले गरेको आन्दोलनलाई कमजोरीको रूपमा बुझिन्छ र सोही अनुसारको अब आउने ऐनमा व्यवहार गरिन्छ भने हामी संसदभित्र मात्र होइन, त्यस्ता अवरोधकहरूलाई पहिचान गरेर तिनका घर घरसम्म गएर हामीले आन्दोलन मात्रै होइन, तपाईलाई के सम्मको चेतावनी दिनुपर्छ र परिणाम देखाउनुपर्छ, हामी त्यसको लागि तयार छौँ। हामी यहीँबाट चुनौती दिन चाहन्छौँ। र अर्को पाटो अन्तिममा ऐन संसदमा टेबल हुँदैछ, हामी पुनः संयम भएर हामी आन्दोलन गर्दैछौँ। हाम्रो यो संयमता अहिले देखिराख्नु भएको छ तपाईँले। यदि यहाँबाट समायोजनका नाममा 2072 सालमा सिंहदरबारबाट लखेटिएर आँसु आँसुले तपाईँको पुस्दै गएका कर्मचारीहरूको यो ऐन आउँदै गर्दाखेरि त्यो आँसु पुस्न सक्दैन भने अहिले धेरै साथीहरूको वृत्ति विकास रोकिएर बसेको छ, ठप्प भएको छ। त्यो वृत्ति विकासलाई तपाईँको चाहिँ फुक्का गरिँदैन र उहाँहरूको वृत्ति विकासको सुनिश्चितता गरिँदैन भने र तमाम कर्मचारीको अस्थायी ज्यालादारी करार लगायतका सङ्घ प्रदेश र स्थानीय तहमा रहेका कर्मचारीहरूको समस्या समाधान गर्ने गरी यो ऐन आउँदैन भने हामी त्यो शब्द त प्रयोग गर्न चाहँदैनौँ, तर यसलाई हामीले आगो कोलेर यो ऐन आएको दिन आगो लाउनुपर्छ भन्ने जरुरी छैन। यो ऐनै तपाईँको चाहिँ हामीले उल्लङ्घन गरेर यो ऐनमा दस्तखत गर्ने जो जो पदाधिकारीहरू छन् उहाँप्रति लक्षित गरेर सङ्घ प्रदेश र स्थानीय तहमा हामीले आगो बाल्ने गरी हामीले कार्यक्रम अगाडि लिएर जान्छौँ। यो संयुक्त ट्रेड युनियन सञ्जालको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र मैले नेतृत्व गरेको स्वतन्त्र राष्ट्रिय कर्मचारी सङ्गठनको तर्फबाट पनि यो प्रतिबद्धता र यो चेतावनी दिँदै म तपाईँहरूबाट अहिले बिदा हुन्छु। हस्, नमस्कार, अभिवादन।